पहिलो कुरा चाहिँ अहिले हामी सरकारमा छौँ। यो सरकारमा संसदको आजको गणितको जे यथार्थ हो, 138 को सङ्ख्या पुर्याएर हामी सरकारमा रह्यौँ। यो सरकारलाई बलियो बनाएरै अगाडि बढ्न हामी चाहन्थ्यौँ। यसमा हामी त्यही उद्देश्यका साथ नै सरकारमा सहभागी थियौँ। तर यो सरकार बन्दै जाँदाखेरि, अगाडि बढ्दै जाँदाखेरि विशेष गरी नेपाली कांग्रेससँग नयाँ सत्ता सहयात्राको एउटा सहमति हिजो भएको छ। यसमा दुईटा कारण छ। एउटा कारण अहिलेको सरकार रहिरहेको अवस्थामा, समीकरण कायम भइरहेको अवस्थामा यो सरकार मार्फत हामीले जति कामहरू जसरी गर्न पर्ने अवस्थाहरू थिए, विशेष गरी विकास, समृद्धि, सुशासन र सामाजिक न्यायका केन्द्रीय कार्यभारहरू पुरा गर्नका लागि जसरी काम गर्न पर्थ्यो, त्यसको लागि केही असहजताहरू केही कारणहरूबाट छन्। अर्कोतर्फ हामीले कतिपय विद्यमान शासकीय प्रबन्धहरू, विशेष गरी संविधानसँग जोडिएका कतिपय प्रणालीगत पक्षहरूलाई पनि व्यवस्थित नगर्दाखेरि अहिले मैले भनेका कार्यभारहरू पुरा गर्न हामीलाई असहजता छ। त्यो किन भन्दा संसदको आजको गणितको यथार्थताले हो। संसदको आजको गणितले के भन्छ भने स्थिरताको प्रवर्धन गर्ने कुरालाई सुविधा दिँदैन। यसले अस्थिरता र सरकार अदलबदलको श्रृङ्खलालाई बढा दिने अवस्था छ। त्यस कारणले गर्दा अहिले हामीले विशेष गरी नेकपा एमाले र नेपाली कांग्रेसले एउटा नयाँ समझदारी के गरेको हो भने सरकार निर्माणको पाटो एकातिर छ, सँगसँगै मुलुकको आजको अस्थिरताको कारण के हो त भन्दा आजको संसदको गणितको यथार्थता हो। यो संसदको गणितको आजको यथार्थ कसरी हो भन्दा हामीले अभ्यास गरेको निर्वाचन प्रणालीको पनि एउटा कारण हो। आज हामीले जुन निर्वाचन प्रणाली अवलम्बन गरिरहेका छौँ वा निर्वाचनको संस्कृति जसरी अवलम्बन गरिरहेका छौँ, यसले निर्माण गर्ने परिणाम के हो भने 84 सालमा पनि कुनै एकल दलले बहुमत ल्याएर एकल सरकार निर्माण गर्ने आधार छैन। फेरि पनि दुई वा त्योभन्दा बढी दलहरू मिल्न पर्ने जे बाध्यता छ, त्यसले मुलुकमा सरकार फेरबदल भइरहने, अस्थिरतालाई बढुवा दिइरहने, त्यसले विकास, समृद्धि, सुशासनको पथमा मुलुकलाई लान जानै नसक्ने र नागरिकहरूमा दलप्रति, जनप्रतिनिधिहरूप्रति वा सरकारप्रति निराशा बढेर जाने, यो खतरालाई दूर गर्नका लागि एकातिर बलियो सरकार, म्याच्योर्ड सरकार, दुई ठुला दलहरू मिलेर त्यसको नेतृत्वमा राष्ट्रिय सरकार बनाउने एउटा उद्देश्य। दोस्रो, दुई तिहाईको मत पुर्याएर संविधानका कतिपय प्रावधानहरूलाई व्यवस्थित गर्ने, प्रणालीभित्रै प्रणालीलाई पनि सुधार गर्ने, यो उद्देश्यका साथ हामीले यो यात्रालाई अगाडि बढाउनका लागि प्रयत्न गरेका हौँ। हामीलाई थाहा छ दुई ठुला हात्तीहरू एउटै तबेलामा कमै बस्छन्, त्यो जोखिम हुन्छ। तथापि पनि मुलुक र देशका लागि, जनताका लागि विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्न कतिपय प्रणालीगत सुधारका लागि संसदभित्रको, त्यो पनि जनताले म्यान्डेट दिएर पठाएको दुई ठुला दलहरूले यो सहजीकरण, समन्वय र समझदारी गरेर जानुपर्छ भनेर हामी यो राजनीतिक कोर्स निर्माण गर्ने ठाउँमा पुगेका छौँ। यसमा वर्तमान सरकारमा रहेका दलहरूलाई पनि सहभागी हुने कुरा हुँदा हामी आह्वान गरेर सँगै लिएर जान चाहन्छौँ, किनभने मुलुकका धेरै चुनौतीहरूका बीचबाट मुलुक अगाडि बढिरहेको यो आजको यथार्थता हो। त्यस कारणले गर्दा कतिपय अन्य दलहरूलाई पनि सहभागी गराएर राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ। कतिपय दलहरू आउन चाहेकाहरूलाई हामी समेट्छौँ। नहुँदा पनि 182 83 बहुमत, दुई तिहाईको बहुमत पुर्याउने सङ्ख्याका आधारबाट सरकार निर्माण गरेर अगाडि बढाउँछौँ। यो मुलुकको आजको राष्ट्रिय आवश्यकताका आधारबाट निर्माण भएको यो समझदारी हो। संविधान बमोजिम उहाँले जस्तो आज त अहिले भर्खर कुनै पनि दलले सरकारमा नभएको घोषणा गर्नुभएको छैन, सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था छैन, सरकारमा रहेका मान्य मन्त्रीहरूले फिर्ता राजीनामा दिनुभएको छैन। यतिन्जेलसम्म उहाँले भन्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। जब आज हाम्रो पार्टीको 3 बजे बैठक छ, त्यो बैठकबाट हाम्रो पार्टीको औपचारिक धारणा सार्वजनिक हुनेछ। सरकारलाई दिएको समर्थन फिर्ता र सरकारमा सहभागी भएको मान्य मन्त्रीहरूको मेरो विचारमा राजीनामाको अवस्था आउँछ, फिर्ताको अवस्था आउँछ। त्यस भएपछि यो सरकारलाई सबैभन्दा ठुलो दल हुँदाको नाताले एमाले दिएको समर्थन जब फिर्ता हुन्छ भनेपछि विश्वासको मतको प्रक्रियामा सरकार जानुपर्छ। संविधानले दिएको 30 दिनको उहाँलाई त्यो सुविधा छ। तथापि पनि संसदको दुई ठुला दलहरू एमाले र कांग्रेसले नयाँ सरकार बनाएर जाने एक प्रकारको घोषणा सहमति गरिसकेको अवस्थामा संसदमा विश्वासको मत के छ भनेर परीक्षण गरिरहनु पर्ने कारण त देखिँदैन। तर तपाईँले किन गर्नुहुन्छ भनेर हामी प्रश्न गर्दैनौँ। संविधानले दिएको सुविधा उपभोग गरेर म चाहिँ विश्वासको मत परीक्षण गर्छु भन्न उहाँलाई सुविधा छ, त्यसमा हाम्रो प्रश्न रहँदैन। तर अब विश्वासको मत लिँदाखेरि मेरो विचारमा अब त्यो पाउने अवस्था हुँदैन। त्यस कारण राजनीतिक हिसाबले अब उहाँले नै सहज ढङ्गले मार्ग प्रशस्त गर्नु बढ्ता हितकर हुन्छ भन्ने चाहिँ म देख्दछु।